सुखस्य मूलम धर्मम। हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म वासुदेव किरण शास्त्रीको नमस्कार। हामी यो च्यानलको माध्यमबाट तपाईँलाई भिन्न भिन्न विषयको ज्ञान प्रदान गरिरहेका छौँ र विशेष गरेर तपाईँहरूको जिज्ञासाहरूलाई पनि हामी लिइरहेका छौँ। र पछिल्लो समय धेरै व्यक्तिहरूको जिज्ञासा राज्य व्यवस्था र राजनीतिक शास्त्रसँग सम्बन्धित छ। राजनीतिक सूक्त, आर्थिक सूक्त, सामाजिक सूक्त, अध्यात्मसँग सम्बन्धित धार्मिक सूक्तहरू प्रशस्त शास्त्रमा पाइन्छ। तपाईँ कुन काम गर्दै हुनुहुन्छ, कुन उद्देश्यले, उद्देश्य प्राप्तिको लागि के गर्दै हुनुहुन्छ, तपाईँ कसैले हराएको भरमा खेताला गोठाला भएर हिँड्दै हुनुहुन्छ अथवा राष्ट्र निर्माणको अभियानमा नेतृत्व गर्ने तयारीमा हुनुहुन्छ या कसैको बीच सलग्गु भएर हिँड्दै हुनुहुन्छ या आफ्नो स्वविवेकले काम गर्दै हुनुहुन्छ या अर्काको विवेकले काम गर्दै हुनुहुन्छ, पहिलो प्रश्न यहाँ सुरु हुन्छ। तपाईँको आफ्नो विवेक, आफ्नो बुद्धि, आफ्नो भावना र आफ्नो परिवेश कुन छ, कस्तो छ, त्यो पहिलो मूल्याङ्कन हो। राजनीति गर्ने व्यक्तिहरूले सोच्नुपर्ने पहिलो विषय सबभन्दा मेरो आर्थिक स्थिति के हो, मेरो मानसिक अवस्था के छ, मेरो बल, मेरो सङ्गठनको स्वरूप, मेरो तपस्या, मेरो साधना र मेरो स्थिति के छ, पहिलो विषय प्रश्न त्यही उठ्छ। वीर भोग्या वसुन्धरा भनेर भने वीरहरूले नै वसुन्धरा भने पृथ्वीको भोग गर्न सक्छन् अथवा राज्य शासन प्रशासनलाई राम्ररी चलाउन सक्छन्, राष्ट्रको अभ्युदयको लागि अगाडि बढ्न सक्छन्, राष्ट्रको उन्नति गर्न सक्छन् भने वीर भोग्या वसुन्धरा वीरहरूले मात्र त्यो कार्य सम्पादन गर्न सक्छन्। त्यस कारणले वीरहरूको जुन साधनाको यात्रा छ, वीरहरूको वीरभूमि, ज्ञानभूमि, सिद्धभूमि, साधनाको भूमि, स्वतन्त्र भूमि, सार्वभौम स्वतन्त्र राष्ट्र नेपाल, श्री श्री गोरक्ष भवानी नेपाल, यो सन्दर्भ किन हो भने आज मानिसहरू कुन बाटो जाने, को सही को गलत, को राम्रो को नराम्रो, यो दुविधामा छन् र धेरै आएर मसँग व्यक्तिगत पनि धेरै कुरा गर्ने हुनुहुन्छ, के गर्ने। पहिलो विषय के हो भने तपाईँको साधना र निष्ठा के हो। सबभन्दा पहिले तपाईँ सनातन हिन्दू हुनुहुन्छ भने तपाईँको शिखा छ कि छैन, तपाईँको सूत्र छ कि छैन, तपाईँको जीवन बाँच्ने कला छ कि छैन, कला थाहा छ कि छैन। हिन्दू हुनको लागि, सनातनी हुनको लागि, म त सनातनी भन्छु किनकि भगवान बुद्धले पनि नहि बेरेण बेराणी समन्तीय कदाचन अवैरेण समन्ति एस धम्मो सनातनो भनेर भगवान बुद्धले भन्नुभयो। के भन्नुभयो भने नहि बेरेण बेराणी, बैरले बैरतानी उत्पन्न गर्छ, अग्निले अग्नि नै उत्पन्न गर्छ, अग्निले अग्निमा अग्नि थप्यो भने अग्नि झन् दन्केर बल्छ, प्रज्वलित हुन्छ। र बैरले बैरभाव नै उत्पन्न गराउँछ, नै बेरेण बेराणी समन्तीय कदाचन, कहिले पनि त्यो समन हुँदैन, बैरले बैरभाव नै उत्पन्न गर्छ। यसका साथसाथै अवैरेण समन्ति, बैरभावबाट जब तपाईँ निक्लिनुहुन्छ, बैरी भावबाट तपाईँ बाहिर निक्लिनुहुन्छ, यस धम्मो सनातन हो। भगवान बुद्धले मैले भनेको बाणी यो भन्नुभएको छैन, मैले भगवान बुद्धले भन्दै हुनुहुन्छ, मैले जो भनिरहेको छु त्यो सनातन भनिरहेको छु। मैले जुन हाम्रा ऋषिहरूले कपिल, कणाद, जैमिनी आदि गरेका साङ्ख्यान आदि गरेका ऋषिहरूले जुन भन्नुभयो म त्यो विषय भनिरहेको छु। साङ्ख्यानहरूले भनेको विषय नै, साङ्ख्यशास्त्रका अध्येताहरूले भनेको विषय नै मैले अहिले भन्दैछु। त्यस कारणले गर्दा म सनातन धर्म भन्दैछु भनेर भन्नुभयो। त्यो पाली भाषामा यो बडो दिव्य भाव छ। त्यस कारणले सनातन परम्परामा, सनातन साधनाका विषयमा, सनातन जीवनका पद्धतिका बारेमा, सनातन तन्त्र र सनातन परम्पराका बारेमा चर्चा गर्न आवश्यक छ। हामी को हौँ? हामी को हौँ भन्दा हामी नेपाली हौँ, हामी गोर्खाली हौँ। विश्वभरि छरिएका 9 कोटी गोर्खालीको यो आस्थाको केन्द्र नेपाल हो। पहिलो यहाँबाट सुरु हुन्छ। त्यो आस्थाको केन्द्र कुन कुन आधारले यो आस्था अडिएको छ, यहाँ नेपालको आस्था कसरी अडिएको छ? पहिले यो देशको आस्था, विश्वास, श्रद्धा, निष्ठा गुरु गोरक्षनाथ, गुरु गोरक्ष भवानी, पशुपतिनाथ सहित पारवाङ सुम्निमादेखि लिएर बुद्ध, भगवान बुद्ध र किराँतेश्वर भगवान शिवसँग जोडिएको छ। त्यो आस्था कहाँ जोडिएको छ? नेपालको मूल धर्म, माटोको धर्म, धरतीको धर्म कहाँ जोडिएको छ भन्दाखेरि आस्थाको केन्द्र के हो भन्दा आस्थाको केन्द्र भनेको धरतीको आस्थाको केन्द्र भनेको नेपाल सबैभन्दा अग्लो भूमि भनेर भन्छौँ। यहाँको परिभाषा, यहाँको सनातन शासन पद्धति, यहाँको विभिन्न पक्षहरू छन्। ती पक्षहरू के हुन् भन्दाखेरि यो बडो राज्य प्राप्ति र राष्ट्र र राज्यको सम्बन्धको चर्चा, यसमा विशेष गरेर राज्य व्यवस्थाको मूल स्रोत भनेको आचार्य चाणक्यले भनेको विषय यहाँ सुखस्य मूलम धर्म, धर्मस्य मूलम अर्थ, अर्थस्य मूलम राज्यम, राज्यस्य मूलम इन्द्रिय जय, इन्द्रिय जयस्य मूलम विनय भवति, विनयस्य मूलम वृद्धोपसेवा, वृद्धोपसेवाय विज्ञानं भवति।
कौटिल्यको अर्थशास्त्र। यो भनेको के त? भनेको सुखस्य मूलम धर्म। तपाईँ सुख प्राप्ति गर्नुहुन्छ, गर्न चाहनुहुन्छ भने पहिले धर्ममा निष्ठा हुनु पर्यो। सङ्गठन गर्ने प्रत्येक व्यक्तिले सुख प्राप्ति गर्न चाहन्छ। राष्ट्रवासीलाई म सुखी बनाउन चाहन्छु, राष्ट्रको उन्नति गर्न चाहन्छु, राष्ट्रिय जीवन मेरो ठुलो योगदान हुन सक्छ, म राष्ट्रमा सङ्गठन निर्माण गर्छु, राष्ट्रिय चरित्र निर्माण गर्छु, राष्ट्र बनाउँछु, यो देशको निर्माणमा मेरो पनि योगदान रहनेछ भनेर जसले सङ्कल्प लिएको छ त्यो हावामा पात पातमा उडेर हुँदैन। त्यो पहिले धर्ममा निष्ठा हुनु पर्यो। सुखस्य मूलम धर्म, सुखको मूल के हो? धर्म हो। यदि तपाईँमा धर्म छैन, हृदयमा दया करुणा मैत्री र साथसाथै धर्म छैन भने, ज्ञानप्रतिको मान सम्मान स्वाभिमान छैन भने तपाईँ धर्मात्मा होइन। स्वाभिमान सकिएको मानिसलाई धर्मात्मा भनिँदैन। स्वाभिमान बेचेको मानिसलाई, जसले मन बुद्धि नै सबै अर्काको गुलाम बनाएको छ भने त्यस्ता व्यक्तिलाई धर्मात्मा भनिँदै भनिँदैन। यो राष्ट्रको ऋण, मातृ ऋण, राष्ट्रको ऋण, ऋषि ऋण हामीले जब चुक्ता गर्न सक्छौँ, ऋषि ऋण चुकाउन सक्छौँ, त्यति बेला जति बेला धर्मस्य मूलम सुख। धर्मस्य मूलम अर्थ, धर्मको मूल अर्थ हो जब तपाईँले धर्म प्राप्तिको लागि धारणत धर्म इत्याहो धर्मोधार्यते प्रजा, जब तपाईँ धारण गरेर धर्मको आस्थामा निष्ठामा बस्नुहुन्छ, तपाईँले वास्तवमा अलौकिक दिव्यताको बोध गर्नुहुन्छ। त्यस कारणले सुखको मूल नै धर्म हो। सुख चाहने मानिसले धर्म गर्नै पर्छ। धर्म गरेन भने ऊ धर्मात्मा होइन। धर्मात्मा भएन भने केही पनि होइन। न राष्ट्रवादी हुन्छ, न समाजवादी हुन्छ, न साम्यवादी हुन्छ, न राजावादी हुन्छ, न प्रजावादी हुन्छ, न केही वादी, न केही वादी, जिरोवादी, केही पनि हुँदैन। जिरो पनि कुनै वादी हो, तै पनि केही पनि हुँदैन। त्यस कारणले धर्म अनिवार्य छ। अब फेरि धर्मस्य मूलम अर्थ, धर्म प्राप्तिपछि तपाईँले जीवनलाई अर्थपूर्ण बुझ्नुहुन्छ। जीवनको अर्थ, बाँच्नुको अर्थ छ। समाजमा सन्तान, बालबच्चा, परिवार, आफन्त, कुल कुटुम्बप्रति मेरो सद्भाव, मेरो समन्वय एक प्रकारको सद्भाव छ। त्यस कारणले त्यो के स्थिति छ भन्दाखेरि अर्थ, बाँच्नुको अर्थ छ र परिश्रम गरेपछि धन प्राप्ति गरिन्छ, त्यो अर्थ प्राप्ति पनि हुन्छ। अर्थस्य मूलम राज्यम। जब राज्य नै के हो, अर्थको मूल के हो, धन प्राप्तिको मूल के हो भन्दा राज्य हो। राज्य, राष्ट्र जे भए पनि यो विषयमा आगामी समयमा व्यापक चर्चा गर्नेछौँ। तर के छ भने करको व्यवस्था, व्यावसायिक व्यवस्था, आयात निर्यातको स्थिति र साथसाथै राष्ट्रको पछिल्लो समय, राष्ट्रको अर्थतन्त्र, राष्ट्रिय जीवन, राष्ट्रिय चरित्र, राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय जीवन पद्धति, राष्ट्रिय मूल्य मान्यता, राष्ट्रिय संस्कृति, परम्परा र परिवेश, जात जाति भाषा भाषीको स्वामित्व, दायित्व, कर्तव्य, साथसाथ समर्पण, यी विविध आयामहरू छन्, विविध पक्षहरू छन्। त्यस कारणले अर्थ प्राप्तिको लागि सम्पूर्ण आयामहरू, राज्यका सम्पूर्ण अवयवहरूमा सबैको भ्रष्ट आचरणबाट मुक्त, आचरणबाट जब भ्रष्ट आचरणबाट तपाईँ मुक्त हुनुहुन्छ, भ्रष्ट आचरणबाट मुक्त भएपछि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ शक्ति, सामर्थ्य, ऊर्जा, चेतना, धैर्यता, साहस, पौरुष्य सबै प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले राज्यमा, राष्ट्रमा हाम्रो जीवन, राष्ट्रिय जीवनसँग हाम्रो जीवनको तालमेल मुटुको ढुकढुकिने राष्ट्रिय जीवनसँग धड्किनु पर्यो, अनि मात्र तपाईँको जीवन अर्थपूर्ण हुन्छ। त्यसपछि इन्द्रिय जय हुन आवश्यक छ। तपाईँको मन हावा जस्तो उड्नु भएन, बुद्धि बिग्रिनु भएन, शरीर बिग्रिनु भएन, मन बुद्धि शरीर अस्त व्यस्त यत्र तत्र सर्वत्र भड्किनु भएन। त्यस कारणले गर्दा इन्द्रिय जय, इन्द्रियलाई तपाईँ संयम राख्नु पर्यो। इन्द्रियलाई तपाईँले जबसम्म संयम राख्नुहुन्न, इन्द्रियलाई संयम राखिन, तपाईँको ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, तपाईँको सम्पूर्ण इन्द्रियहरूलाई, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, यी सारा इन्द्रियहरूलाई तपाईँले संयममा राख्नु भएन, मनलाई संयममा राख्नु भएन, बुद्धिलाई संयममा राख्नु भएन, शिश्नेन्द्रियलाई आदिलाई तपाईँले चाहिँ ठिक राख्नु भएन भने तपाईँले राजनीति गर्न सक्नुहुन्न। तपाईँको बुद्धिमा भ्रष्टाचार छ, तपाईँको बुद्धिमा दुराचार छ, तपाईँको बुद्धिमा अत्याचार छ, तपाईँको बुद्धिमा विभिन्न प्रकार नकारात्मक भावहरू छन् भने त्यो राष्ट्रिय जीवनमा तपाईँले राष्ट्रिय जीवनमा राष्ट्रलाई ठुलो योगदान दिनु भने राष्ट्रलाई ठुलो नोक्सान गर्नुहुन्छ। त्यस कारणले यो बडो गम्भीर विषय छ। राष्ट्रलाई ठुलो नोक्सान गरिरहेका छन् त्यस्ता व्यक्तिले जसले न ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चप्राण सम्पूर्ण आफ्नो धर्म, निष्ठा, साहस, सामर्थ्य, पुरुषार्थ सबै भद्र अस्त व्यस्त पारेका चरित्रहीन व्यक्तिहरूले राष्ट्रलाई हाँकिरहेको दृष्टिगोचर हुन्छ भनेर धेरै विद्वानहरूले भन्छन्। त्यस कारणले के राष्ट्र आज यत्र तत्र भ्रष्टीकरण भएको छ। राष्ट्रको राष्ट्रिय जीवन आज, राष्ट्रिय चरित्र आज छ, राष्ट्रिय जीवन छ, राष्ट्रिय संस्कृति, राष्ट्रिय परिवेश छ। त्यस कारणले गर्दा तपाईँ कुन विषयको काम गर्दै जानुहुन्छ, गर्न चाहनुहुन्छ, त्यसमा तपाईँको इन्द्रिय जय अति आवश्यक छ। आज भ्रष्टीकरण किन भएको छ, समाज व्यवस्था किन भ्रष्टीकरण भयो भन्दाखेरि त्यो इन्द्रिय जय छैन। मनको व्यवस्था सम्पूर्ण मन, बुद्धि, लोभ, लालच, अहङ्कार, दम्भ, कुण्ठा, घमण्ड, व्यभिचार, दुराचार, अत्याचार, हिंसा, सारा कुरा मान्छे बोकेर हिँडेको छ। अहिले एउटै मान्छे छ, त्यहाँ राक्षस पनि त्यही छ, देवता पनि त्यही छ। कहिलेकाहीँ त्यो राक्षसी भाव प्रकट भएर समाजलाई अति दुखित बनाउँछ। त्यस्ता मानिसले राजनीति नगरे हुन्छ, त्यस्ता मानिसले समाजमा नेतृत्व नगरे हुन्छ, त्यस्ता व्यक्तिहरू धर्माचार्य नभए हुन्छ, त्यस्ता व्यक्तिहरू कुनै पनि कार्यमा नलागेर बरु गएर गङ्गाजीमा टाउको डुबेर सिद्धि हुन्छ। जसले राष्ट्रिय जीवनलाई प्रभाव पारेका छन्, नकारात्मक भावमा लगेका छन्, राष्ट्रलाई दुःख, राष्ट्रवासीलाई दुखी बनाएका छन्, राष्ट्रवासीलाई पीडित बनाएका छन्, राष्ट्रवासीलाई चिन्तित बनाएका छन् भने कसरी सङ्गठन निर्माण हुन्छ, कसरी राष्ट्र बन्छ? त्यस कारणले धर्मको आवश्यकता छ। धर्मको आवश्यकताले अनि मात्र जो धर्मात्मा भइसकेपछि तैँ नैतिकता, चरित्रता, सच्चरित्रको निर्माण, नैतिकताको स्थिति, नैतिकता जीवन, नैतिकतापूर्ण जीवन यापन गरेपछि बल्ल राजनीतिक, सामाजिक, साङ्गठनिक सबै काम सम्पादन गर्न सकिन्छ। अस्तु।